लगाएको 5 दिनमै चोट्टै, 3 दिनमै चोट्टै भयो।
चट्टै भयो है
तर ब्याउने थियो अर्को 2 दिन हालिदिनु भनेको, 2 दिन हालेको 5 दिन। त्यसपछि त गाई त बच्चा पनि एकदम राम्रो जिउँदै पाएछ, खोरेत पनि निको भयो।
है त्यो हो के।
अब अस्ति नै त्यो उता मानडाँडामा पाप्लेछापमा सबैले बाख्राको पिपिआर भ्याक्सिन गराएछ, एकजनाले गरेन। अनि कलङ्कीबाट उसले
खुट्टा टिङ्रिङ भयो, खुट्टा टिङ्रिङ उठ्यो क्या।
किनेर ल्याएको एउटा बोका घरमा पूजा गर्नको लागि, पूजा गरेर बोका काटेर खायो मासु होइन। अनि त्यो 6वटा बग्रामा पिपिआर सारेर गयो त्यो बोका।
ए
अब त्यो पहिले लगाए हुन्थ्यो भने त बाँच्ने चान्स हुन्थ्यो नि, मऱ्यो।
सबै मऱ्यो।
मैले सुई लगाउनुभन्दा उसलाई अगाडि नै भनिदिएको, बिहानै पसलमा थियो होइन, योमा त 95% मर्ने चान्स हुन्छ, त्यो सुइए लगायो भने 5% मात्रै चान्स हुन्छ बच्ने।
अँ
त्योभन्दा बढी गर्नु छ भने डक्टरको नम्बर चाहिन्छ भने डक्टरकै नम्बर दिन्छु, सोध्नु फोन गरेर।
अँ
3 दिन गर्दाखेरि हल्का कन्ट्रोल भयो भने 5 दिन गरेर बाँच्न सक्छ, भएन भने त केही उपाय छैन। त्यस पिपिआरको उपचारै छैन।
सिद्धियो।
अब जस्तै कुखुराको बर्ड फ्लू हो हैजा होइन, रानीखेत, सुँगुरमा स्वाइन फ्लू हो सुँगुरको लागि हैजा, त्यो लाग्यो भने सोत्तरै जानु हुन्छ।
अँ अँ
ऊ अर्को तपाईँको कुखुराको लागि, त्यो बङ्गुरको लागि, गाई भैँसीको लागि खोरेत, बाख्राको पिपिआर, कुकुरमा पार्भो भाइरस,
अँ है कुकुर चाहिँ सबै सिद्धिन्छ।
पार्भो लाग्यो भने टाइममा उपचार गर्न पायो भने बाँचिन्छ, अलि 2-3 दिन ढिलो भयो भने जान्छ,
कुखुराको
त्यो उपचार गरे पनि लाग्दैन।
लाग्दैन।
चाहिँ रानीखेत।
कुखुराको त बर्ड फ्लू, रानीखेत त दुइटै हो नि।
मेरो कुकुर त्यो एकचोटि त्यस्तै बिरामी भइरहेको
पार्भो भनेको कस्तो हुन्छ, रगत जस्तो दिशा गरिन्छ, त्यसमा भूमि छाद्छ हजुर, अनि खाना खाँदैन, पानी खान खोज्छ एकदम।
कुकुरले त्यो सुई दिँदाखेरि पनि जाँदैन है, त्यो फुल लिएर आउँदो रहेछ के पुरै।
के
त्यो जहाँ जहाँ सुई दियो नि त्यहीँ त्यहीँ पानी फोका जत्रो यत्रो यत्रो उठ्ने भयो मेरो कुकुर।
ओ त्यो औषधि भयो कि रियाक्सन के भन्छ, औषधि लगाएको ठाउँमा, इन्जेक्सन लगाएको ठाउँमा कहिलेकाहीँ छाम्दाखेरि यसरी पानी जस्तो आवाज आउँछ कि।
लाइट बलिरहेको छ त्यो हो।
के अरे फुलपस्तो र उसमा होइन, पखेटामा सालमोनिया तिग्रा
पखेटामा सालमोनेला होइन, सबै छल्ला मासु
जहाँ गएछ त्यहीँ। यिनीहरूको अन्डा खान्छ यिनीहरूले, यिनीहरूको थुत्ना काट्नुपर्छ।
कुनले टर्कीले
पोथीमा भाले कतिवटा हुन्छ यसमा छैन
10-15%, 20% जति, 10-15% पर्छ। तर भालेमा अर्कै ल्याउनु पर्ने छ। भाले ल्याउनु भने अस्ति पाइएन।
कुनाबाट छिरेको छ त्यो कान्छा
छैन।
ए भाले हाल्नु
मैले खतरा थियो।
किनेर उता
अनि तिनीहरूलाई नहानेपछि तिनीहरूलाई रोग लाग्यो भने अनि पछि लिएर यहीँ भाले निस्किन्छ होला नि त।
यो त सरुवा रोगको लागि होइन नि, होइन?
होइन,
के को हो यो सुई चाहिँ खासमा?
मेरेक्स रोगै हुन्छ कि
प्यारालाइसिस होला।
यहाँ देखिन्छ कि
त्यो बच्चाहरूलाई
खुट्टा
त्यो
45
बाँधिनु
जिउमा छिरेर हेर्न मिल्दैन।
दिनमा सुई दिन्छ नि त्यस्तै होला कि।
मेरेक्स भनेको त अब यही खुट्टा काटेर हेर्नुपर्छ लेयर्सहरूको, प्यारेन्टहरूको।
मर्छ है सबै,
लु हेर, लु हेर, त्यो त
त्यस्तो लागेपछि सबै मर्छ होइन?
ऊ त्यो त बस्या बस्या हो त्यो त कालो
त्यो त्यत्तिकै बस्यो कि
त्यो त जान्छ, त्यो बाँच्दैन।
त्यो त अन्तिम अवस्थाको हो त।
मर्न आँटेको हो क्या।
बाल बिमारी।
यो यस्तै गरेर दिनभरि बस्छ, बेलुका भोलि बिहान आउँदाखेरि हुँदैन।
अस्तिको त ल है क्या हेर,
त्यो नाभि नझरेको होला कि, एउटा त्यस्तै थियो।
पहिलाको।
नाभि उयो भएर मर्छ क्या,
ल हेर उतार्नु भयो, पारो पार्दै लडाइदिए। हेर न अर्कोले ठुङ्यो,
उठाइदिनु न।
तानेर उठाइदिन्छ यिनीहरूले,
ठुङ्छ नि टर्कीले त त्यसको खुट्टै टोक्न आउँछ।
यिनीहरूले तानेर उठाइदिन्छ।
अँ।
आन्द्रै निकालिदिन्छ।
2 मिनट समाउनु न, यसको खुट्टामा पुरै घाउ घाउ बनाइदिन्छ।
हेलो हेलो,
कहिले ठुलो भएर फोहोर भएर कुद्ने हो नि।
कति दिनको पो भयो भाइ?
कति छ तापक्रम?
100 पुग्नु लागेछ।
6 दिन।
यता 50को माछा पुग्यो।
कुन ठाउँमा पो हो?
30 त रहेछ।
ए भाइ कसरी मऱ्यो त?
30 त होइन,
हो।
30 भन्दा त माथि हुन्छ होला। 35।
तपाईँको आवाज अलिक कटेर आयो।
के गर्छ यो?
हेलो।
दिनभरि हान्ने
दिनभरि 1 घन्टामा सकिन्छ यो।
घन्टा
हानेको देख्दै डर लागिसक्यो मलाई त।
कति बलेको बलेको
छाला च्यापेर छालामा हाल्ने हो नि त, मासुमा होइन नि त, हड्डीमा होइन नि त।
हातमा जाँदैन, सत्तै तान्दाखेरि हातमा।
सुरु सुरुमा जान्छ, अब लास्ट सिकिसकेपछि जाँदैन।
भेटनरीबाट आएको भैया चाहिँ
हजुर,
भैया
भेटनरी है के अरे कृषि के अरे पशुको हस्पिटल
भेट्न
हस्पिटलबाट होइन,
डक्टर, भेटनरी डक्टर त्यही त।
कति महिना पढ्नुपर्छ भेटनरी डक्टरको लागि?
लमसम 2 वर्षै लाग्छ।
मोबाइल त किन बाई हो क्या कति
अन्त गयो। कति कति एमएल लाग्छ एकपल्टमा?
0.2 ml
ठ्याक्क मिलाएको हुन्छ नि त,
मिला हुन्छ यहाँ सबै।
हालै गयो।
छाला होइन भुत्ला हो।
एक हप्ताको छ त, एक हप्ताको छ त्यो छवटा त, छवटा कतिवटा चाहिँ 10वटा होइन?
10वटा छ, मरे छैन होइन?
घाँटी फुले पनि छ यसमा होइन, त्यति एउटा कि दुइटा हेऱ्यो घाँटी फुल।
त्यसमा चाहिँ कहाँ हान्नु? घाँटीमै?
4-5वटा।
हजुर, सबैलाई
घाँटीमै
10वटा पुरै होला, मरे छैन होला नि त्यो त।
घाँटीमै हाल्ने।
छैन, जम्मा दुईवटा मरिरहेको छ हौ, एउटा टर्की एउटा चल्ला।
त्यो त नयाँ होइन, पहिलाको 10वटा त मरेको छैन।
मलाई एउटाले भन्थ्यो पहिलो दिन हान्नुपर्छ हाइड्रोजन ग्यास हालेर भन्थ्यो।
त्यो पहिले दिनको ह्याचरीमै लगाएको हुन्छ सबै।
के त हाल्छ त्यो मुला,
अब तिनीहरूले
एउटा त ऊ त्यो होला, हेर न त्यो 10 दिनको ऊ त्यहाँ छ क्या।
तिनीहरूले हालेकै हुँदैन।
ऊ त्यो ऊ
सानो सानो
हामी त हाल्ने झिक्ने ह्याचिङबाट
त्यो हो, त्यो चाहिँ हो के, त्यो पखेटा अलि लामो पल्लो छ, सुतिरहेको छ, पखेटा अलि आइसकेको छ कि त्यसको।
यहाँ छ एउटा घाँटी खुइले।
सबैभन्दा गाह्रो टर्की हुर्काउन।
त्यो महँगो पनि यार।
कुखुरा लोकल खासै मर्दैन हुर्काउने बेलामा, मर्ने हो टर्की।
त्यही त
अब महँगो पनि यही। कसरी ल्याउनु भयो गोटाको?
400 रुपियाँ
400
101वटा छ 40,000 रुपियाँ। ठुलो बनाएर बच्चा त
कति महिना अन्डा बस्छ यो टर्कीले चाहिँ?
म चाहिँ कोही
लाग्छ, 5-6 महिना 7 महिना जति लाग्छ।
7 महिना लाग्छ।
बच्चा पाल्नु
यिनीहरूलाई त 6 महिना लाग्छ कुखुरालाई।
ए
मैले यस्तो यस्तो ल्याएको नि 6वटा आइछ यार, यस्तो यस्तो छानेर राम्रो लाग्छ मलाई।
अहिले असार साउन भदौ असोज कार्तिक
ठिक पनि गर्दैन रहेछ बिचरा देखि यही हो
मङ्सिर पुसदेखि पार्ने रहेछ यिनीहरूले अन्डा।
पुसदेखि पार्छ ठिक्क जाडो महिना।
यसले त यो जान्न बित्तिकै सातको जान्छ यति गरेपछि टर्कीलाई।
चल्ला अरू पनि लगाउने कि यति मात्रै?
ल अब यति नै होला त।
ए अब सुतेको नि त्यहाँनिर लम्पसार परेर चल्लाहरू त।
अब कुखुरा हाल्ने, अब नहाल्ने, यति नै हुर्केर गयो भने भइजान्छ। यति कुखुराले अन्डा पाऱ्यो भने, मजाले हुर्केर पाऱ्यो भने 600 कुखुराले
हाम्रो पोथीहरू कति पर थियो र त अन्डा पार्थ्यो अलिअलि त है।
500 कुखुराले 600
पोथी कुन
पहिला
दिनको 300 पाऱ्यो भने पनि भइजान्छ।
7 3 21
500 पार्दैन 300 त
पार्छ सुरु भयो।
हाल
सुरुमा? तर सबै अब 600मा सबै हुर्किनु सक्नु चाहिँ पर्यो, हुर्काउनु चाहिँ सक्नु पर्यो।
जान्छ।
600 छ
ऊ त्यो एउटा त के भयो त्यो लड्यालो रहेछ त, त्यो
त्यतिकै हो गर्मीले होला।
पहिला त मर्न आँटेको
मर्नु लाग्यो।
के टर्की कुखुरा हो?
होइन कुखुरा हो।
कहाँ कहाँ गर्छ त,
पानी खुवाइदेऊ न, पानी खुवाइदेऊ, पानी खुवाइदेऊ त, गर्मी धेरै भयो।
धेरै
धेरै गरिब भएको छ
35 छ
थोरै तातो छ त नि।
35 कहाँ सही पुग्न लागेको थियो त,
त्यहाँ।
को त्यहाँ
अहिले खोलेर घट्यो होला।
भयो त्यति घटेकै छ।
भयो, अझै पानी खुवाइदियो
कति छ?
मर्छ
100कोमा 50कोमा पो हेर्छ होइन?
बाहिर राख्यो।
ए 40कोमा पुग्यो भने सही पुग्छ।
40कोमा पुगाउनु है।
38सम्म 95 हुन्छ होइन, 96 95 हुन्छ।
150 भनेको 120।
मेन त सालमुनि हाल्नुपर्छ अरे
त्यो हाल्नुपर्छ।
अन्डा पार्नेलाई होइन?
मर त के आएको?
होइन, भएको छ यत्रो यहाँ अल्छी सुतेर माथि एउटा।
लडीभरि गरेर होइन उतो भने एउटा त भुसभित्रै पसेर ऊ यहाँ उ त्यहाँ
के अरे?
कति छिप्पेको क्या यहाँ।
पखेटा आइसक्यो।
अन्डाबाट निस्किन बित्तिकै पखेटा आउँछ।